नमस्कार, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी देशमा लगानी वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने सम्बन्धी कुरा गर्दै आएका छौँ। आज हामी अलिक व्यापक दायरामा कुरा गर्दैछौँ। कम्प्रिहेन्सिभ विषय छ आजको। आजको विषय के छ भन्दाखेरि व्यावसायिक वातावरण सुधार गर्नको लागि कानुनी सुधार, यो विषयमा आज हामी कुरा गर्दैछौँ। यो अलिकति फराकिलो विषय छ। यो सन्दर्भ के हो भन्दाखेरि गएको पुसको अन्तिम साता नेपाल सरकारले 5वटा अध्यादेश ल्यायो। त्यो 5वटा अध्यादेश मार्फत नेपाल सरकारले व्यापक रूपमा कानुनी सुधार गर्ने प्रयास गर्यो, विशेष गरी सुशासन र लगानी प्रवर्धनको लागि। सन्दर्भ यही हो। तर यो सन्दर्भलाई जोड्दाखेरि अलिकति यो व्यापक सुधार भनेको के हो त? नेपालको परिप्रेक्ष्यमा लगानी प्रवर्धनको लागि व्यापक कानुनी सुधारको सन्दर्भ के हो, यसको ब्याकग्राउन्ड के हो, पहिला के भएको थियो र अब के हुन खोजिरहेको छ, अब के गर्नुपर्छ भन्ने सन्दर्भमा म अलिकति यसको ब्याकग्राउन्ड भन्न चाहन्छु। सर्वप्रथम नेपालमा लगानी प्रवर्धनको लागि एउटा व्यापक कानुनी सुधार कहिले भयो भन्दाखेरि 46 सालको परिवर्तनपछि भयो। 46 सालको परिवर्तनपछि एउटा आर्थिक मोडमा नै परिवर्तन भयो। लगानी मात्रै नभएर लगानी प्रवर्धन गर्ने, लगानीलाई हेर्ने दृष्टिकोण, सरकारको लगानी परिवर्तन गर्ने दायरा सबै परिवर्तन भयो। भनेपछि नेपाल एउटा उदार आर्थिक अर्थतन्त्रतिर गयो। यसलाई चाहिँ नि एउटा इकोनोमी, नेपालको इकोनोमी ओपन अप भयो 48 सालमा। यो 48 सालमा भएको इकोनोमिक रिफर्म, कानुनी सुधार पछि अब यसको दोस्रो चरण चाहिँ मुलुकले पर्खिरहेको छ। 48 सालमा भएपछि 46 सालपछि 47 48 भएपछि लगभग 30-31 वर्ष भयो, 35 वर्ष भयो। यो बिचमा second innings of economic reform र त्यसको लागि आवश्यक पर्ने कानुनी सुधारको लागि हामी लामो समयदेखि कुरा गर्दै आइरहेका छौँ। अब 47-48 सालमा first inning of economic reform भएपछि सेकेन्ड इनिङ कहिले हुनुपर्थ्यो भन्दाखेरि जब नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भयो 60 सालतिर, त्यति बेला चाहिँ second inning of economic reform आवश्यक थियो, मुलुकले पर्खेको थियो। तर त्यति बेला त हुन सकेन। किन हुन सकेन भन्दाखेरि त्यति बेला मुलुकको प्राथमिकता यो लगानी प्रवर्धन भन्दा पनि शान्ति प्रक्रिया थियो, त्यस कारणले 60 सालतिर हुन सकेन। जब 72 सालमा संविधान आयो, 72 सालमा संविधान आइसकेपछि पनि ल अब नेपालमा एउटा चाहिँ नि संविधान सभाबाट संविधान आयो, अब यो second inning of economic reform, दोस्रो चरणको आर्थिक सुधार हुनुपर्छ र त्यही अनुसारको कानुनी सुधार पनि हुनुपर्छ भनेर कुरा उठ्न थाल्यो। संयोगले के भयो भने त्यति बेला 48 सालमा आर्थिक सुधार गर्ने जुन अनुहारहरू थिए, जुन पात्रहरू थिए, रामशरण महत, त्यसपछि आचार्य, यी दुवै चाहिँ त्यही सुशील कोइराला क्याबिनेटमा सदस्य थिए। त्यस कारणले मान्छेहरूले ठुलो आशाका बिचमा त्यसलाई हेरेका थिए। तर त्यति बेला पनि त्यो काम धेरै अगाडि बढ्न सकेन। 74 सालमा चुनाव भयो, चुनावपछिको सरकारले यो गर्नु पर्थ्यो। कुरा त धेरै भए, प्रयासहरू पनि भए, लगानी सम्मेलनहरू पनि भए, तर व्यापक रूपमा कानुन सुधार गर्ने काम चाहिँ अहिलेसम्म हुन सकेन र मुलुक सेकेन्ड इनिङ अफ इकोनोमिक रिफर्मको बाटोमा हिँड्न सकिरहेको छैन। हिँड्नुपर्छ, जानुपर्छ भनेर त सबैले भनिरहेछन्, सबै सरकारहरूले, सबै पार्टीहरूले। गएको बजेटकै कुरा गर्ने हो भने पनि गएको बजेटमा अर्थमन्त्रीले नेकपा माओवादीको हुनुहुन्थ्यो क्या, उहाँले के भन्नुभयो, नयाँ चरणको आर्थिक सुधार गर्ने भन्ने शब्द चाहिँ उहाँको बजेट वक्तव्यमा परेको थियो गएको बजेटमा है। तर गत सालको तर एउटा व्यापक रूपमा आर्थिक सुधार गर्ने काम चाहिँ बाँकी नै छ। त्यसको लागि एउटा कानुनी सुधार पहिलो खुड्किलो हो। मलाई लाग्छ त्यही सेरोफेरोमा अहिलेको वर्तमान सरकार जो दुईटा ठुल्ठुला पार्टी मिलेर बनेको सरकार छ, यो सरकारले नेपालको इतिहासमा 48 सालपछि 48 सालमा जुन एउटा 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 चाहिँ नि अर्थतन्त्रको एउटा दिशा र दायरा नै परिवर्तन भयो, त्यस्तै त्यस्तै अर्को सेकेन्ड इनिङ अफ इकोनोमिक रिफर्ममा मुलुक जान सक्ने खालको पूर्वाधार तयार पार्नको लागि नेपाल सरकारले अहिले चाहिँ कानुनी सुधारको एउटा व्यापक सुधार गर्न एकैचोटि प्रयास गरेको छ। त्यो सुरुवात चाहिँ गएको पुस अन्तिम साताबाट भयो। 5वटा अध्यादेशहरू एकैचोटि सरकारले ल्यायो। त्यो 5वटा मध्ये एउटा भूमि सम्बन्धी अध्यादेश अहिले फिर्ता लिइसकेको छ, त्यसमा चाहिँ अहिले कुरा गर्नु परेन। अब त्यो 5वटा अध्यादेश मार्फत 29वटा कानुनहरू एकैचोटि संशोधन गर्ने भन्ने सरकारको चाहिँ नि योजना देखिन्थ्यो। अब भूमि सम्बन्धी अहिले ब्याक भएपछि अब अहिले चाहिँ 4वटा अध्यादेश र 4वटा अध्यादेश मार्फत 24वटा कानुनहरू एकैचोटि संशोधन गर्नलाई अध्यादेश ल्यायो सरकारले। अब त्यो अध्यादेशलाई प्रतिस्थापन गरेर संसदमा त्यसलाई कानुन बनाएर दीर्घकालीन रूपमा अब त्यो कानुन नै लागू गर्नलाई कानुन संसदमा प्रस्तुत गरेर त्यसलाई पनि फास्ट ट्र्याकमा गरेर अब त्यो कानुन बनाउने प्रक्रिया पनि लगभग पुरा भइसकेको छ। अब यो 24वटा कानुन 4वटा अध्यादेश अथवा 4वटा विधेयक मार्फत भएको 24वटा कानुनको संशोधनले एउटा के दायरा र दिशा दिन खोजेको त मुलुकलाई, यसले लगानी प्रवर्धनमा के नयाँ कुरा ल्याउँदैछ, नयाँ नयाँ लगानी अभिवृद्धि कसरी हुँदैछ, लगानी अभिवृद्धिको लागि कानुनी पूर्वाधारहरू के के बनेको छ, त्यति मात्रै नभएर अहिलेको यो अध्यादेश, यो विधेयक, यो 24वटा कानुनमा त के छ भन्नुहुन्छ भने एउटा सुशासन प्रवर्धनको पाटो छुट्टै छ, अर्को लगानी अभिवृद्धिको पाटो छुट्टै छ। किन भन्नुहुन्छ भने सुशासन भएन भने पनि लगानी त रोकिन्छ, हामीले बारम्बार कुरा गरिरहेका छौँ। त्यसैले अब अहिले यो हामीले एपी1 टेलिभिजनमा अहिलेसम्मको 6-7वटा एपिसोडमा भनेको कुरो र नेपाल सरकारले गर्दै आएको कुरा पनि अलिकति कहाँ मिल्छ भन्दाखेरि हामीले पनि के भनिरहेको छौँ भन्दाखेरि नेपालको अर्थतन्त्रको डाइमेन्सन अब चेन्ज हुनुपर्छ। अब एउटा नलेज बेस्ड इकोनोमी, ज्ञानमा आधारित अर्थतन्त्रमा मुलुक जानुपर्छ। ट्रेडिसनल इकोनोमीले धान्दैन। त्यो नलेज बेस्ड इकोनोमीको लागि के के कानुनी पूर्वाधार चाहिन्छ भन्ने कुरा हामीले गएको 6-7वटा चाहिँ नि एपिसोडमा कुरा गरिरहेका छौँ। यही बेला चाहिँ नेपाल सरकारले पनि 4वटा अध्यादेश मार्फत 24वटा कानुन, 11वटा चाहिँ सुशासन सम्बन्धी, 11वटा लगानी अभिवृद्धि सम्बन्धी, अनि अरू दुईवटा, एउटा निजीकरण, अर्को चाहिँ यो वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनहरू परिमार्जन गरेर एउटा व्यापक दायरामा कानुनी सुधार गरेर यो चाहिँ नि यो लगानी अभिवृद्धि गर्ने, सुशासन गर्ने काम चाहिँ नेपाल सरकारले गरेको छ। त्यसका लागि संसदबाटै कानुनी प्रक्रिया पुरा भइसकेको छ। त्यस कारणले यसलाई हामी एउटा गहिरो रूपमा चिरफार गरेर नेपालमा के अब एउटा व्यापक रूपमा, व्यापक दायरामा कानुनी सुधार भएकै हो त, त्यसले चाहिँ अब लगानी अभिवृद्धिलाई एउटा प्रभावकारी रूपमा, महत्त्वपूर्ण र प्रभावकारी रूपमा योगदान गर्ने हो त भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। त्यो कुराकानी गर्नको लागि आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, अधिवक्ता सेमन्त दाहाल। उहाँले यो कामको लागि नेपाल सरकारलाई बडो नजिकबाट योगदान दिनुभएको छ र उहाँको चाहिँ नि महत्त्वपूर्ण र प्रभावकारी योगदान यस कहानीमा अलरेडी नै रहिसकेको छ।
अध्यादेशबाट ल्याइएका यी प्रमुख चारवटा पाँचवटा अध्यादेशहरू अहिले चारवटा मुख्य विधेयकहरू चाहिँ पार्लियामेन्टमा संसदमा विचाराधीन छन्। त्यसमा एउटा विधेयक छ सुशासन प्रवर्धन तथा सेवा प्रवाह सम्बन्धी, दोस्रो आर्थिक र व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी, तेस्रो छ वित्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि सम्बन्धी र चौथो भनेको निजीकरण सम्बन्धी। चारवटा प्रमुख विधेयकहरू अहिले पार्लियामेन्टमा विचाराधीन भएर आज भोलिमा संसदबाट त्यसलाई पास गर्ने कि पारित गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भइरहेको छ। यसै विधेयकहरूका के प्रमुख विषयवस्तुहरूले के सम्बोधन गर्न खोजिरहेछ त अनि कहाँ कहाँ कानुनी सुधारको प्रयास गरेको छ भन्नेमा म केही प्रवेश गर्न चाहन्छु। अब सुरुमा यो सुशासन सम्बन्धी जुन विधेयक छ त्यसले प्रमुख रूपमा गर्न खोजेको सेवा प्रवाहलाई अलिकति सरलीकरण गर्ने प्रयास गरेको छ। यहाँहरूले विचार गर्नुभयो भने त्यसमा के भनिएको छ भने कुनै पनि निर्णय लिनु पर्यो सरकारी कार्यालयमा भने त्यसको एउटा म्याद दिएको छ, त्यो म्यादभित्र निर्णय गरिएन भने त्यो जिम्मेवार पदाधिकारीलाई जिम्मेवार बनाउन उत्तरदायित्व उहाँमाथि उत्तरदायित्व सिर्जना गर्नलाई के प्रयास गरेको छ त्यो विधेयकमा। सँगसँगै अहिले आएको जुन आर्थिक र व्यावसायिक वातावरण सुधार र लगानी सम्बन्धी जुन विधेयक छ त्यो विधेयकको बारेमा म थप के प्रकाश पार्ने प्रयास गर्छु। यसअघि पनि लगानी सम्मेलनको दौरानमा लगानी सम्मेलन सुरु हुनुभन्दा अगाडि गत वर्ष या त यही वर्षको सुरु सुरुमा वैशाखमा एउटा लगानी सहजीकरण सम्बन्धी अध्यादेश सरकारले लिएर आएको थियो। त्यसमा के विषयवस्तुहरू थिए जसले चाहिँ लगानीलाई नेपाल तयार छ र नेपालले लगानी भित्राउन चाहन्छ, विशेष गरी विदेशी लगानी भनेर केही सुधार गर्ने प्रयास सरकारले गरेको थियो। तर त्यो सुधारहरू पर्याप्त भएनन् भनेर अहिलेको वर्तमान सरकारले थप केही सुधारका कदमहरू लिने प्रयास गर्यो। त्यसमा मैले निवेदन गर्नुपर्ने के छ भने यो सुधार लिने क्रममा सबभन्दा ठुलो प्रस्थान बिन्दु चाहिँ के हुन खोजिरहेछ हामीले विचार गर्नुपर्ने भने नेपालबाट बाहिर विदेशी लगानी गर्न पाइन्न थियो योभन्दा अगाडिसम्म। अब नेपालीहरूले विशेष गरी नेपाली IT कम्पनीहरूले, सूचना प्रविधिमा आधारित कम्पनीहरूले नेपाल बाहिर पनि विदेशमा लगानी गर्न खुला गरिएको छ, जस अन्तर्गत उहाँहरूले विदेशमा सब्सिडियरी कम्पनी खोल्न पाउनुहुन्छ, सहायक कम्पनी खोल्न पाउनुहुन्छ र नेपालमा बिजनेस एक्सपान्ड गर्न, उहाँहरूको ग्रोथलाई एक्सपान्ड गर्नलाई विदेशमा बसेर कम्पनी खोलेर उहाँहरूले मार्केटिङ गर्न सक्ने ठाउँ यसले खोलेको छ। सँगसँगै त्यो विधेयकमा अर्को एउटा प्रमुख विषय के छ भने यहाँहरूले अहिले त नेपालमा पनि केही मल्टिनेसनल कर्पोरेसन कम्पनीहरू खुलेका छन्। ती मल्टिनेसनल कर्पोरेसन कम्पनीको हेडक्वार्टरहरू नेपाल बाहिर हुन सक्छन् र ती हेडक्वार्टरले जारी कहिलेकाहीँ आफ्नो कर्मचारीलाई भनेर सेयर बिक्री योजना लिएर आउन सक्छ। त्यसकारणले जब हेडक्वार्टर भनेको मल्टिनेसनल कम्पनीको जुन होल्डिङ कम्पनी छ त्यो होल्डिङ कम्पनीले कर्मचारीलाई भनेर सेयर बिक्री योजना लिएर आउँदाखेरि नेपालमा त्यो होल्डिङ कम्पनी, मल्टिनेसनल कम्पनीको होल्डिङ कम्पनी सहायक कम्पनीको कर्मचारीलाई पनि लिएर आयो भने नेपालका कर्मचारीहरू पनि त्यो विदेशमा रहेको होल्डिङ कम्पनीले जारी गरेको सेयर बिक्री योजनामा सहभागी भएर सेयर प्राप्त गर्नलाई उनीहरूले योग्यता पुग्छन् र सेयर लिन सक्छन्। अर्को एउटा ऐन छ हामीले सुनिरहेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन। एउटा त्यहाँ परिवर्तन हुन खोजेको के छ भने प्रविधि हस्तान्तरण भन्ने जुन परिभाषा छ, प्रविधि हस्तान्तरणको परिभाषाभित्र अघि रुद्रजीले भनेको नलेज बेस्ड इकोनोमीका विषयहरू, त्यो विषयलाई लिएर पनि नेपाल बाहिर पनि प्रविधि हस्तान्तरण गर्न सकिन्छ र त्यो विषयसँग सम्बन्धित केही विषयहरूलाई नेपालभित्र पनि त्यसलाई प्रविधि हस्तान्तरण मार्फत लिएर आउन सकिन्छ भनेर केही परिवर्तनहरू त्यसमा गर्न प्रयास भएको छ। यो अहिलेसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरू विदेशमा रहेका नेपालमा विदेशी ऋण प्रवाह गर्दाखेरि वैदेशिक लगानी भएको विदेश कम्पनीलाई मात्रै गर्न सक्ने खालको प्रावधान थियो। अब नेपालका कुनै पनि कम्पनीहरूले विदेशमा अवस्थित कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि ऋण लिन सक्ने प्रावधान अहिले गरिएको छ। र तेस्रो प्रमुख यसमा परिवर्तन भनेको के छ भने यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपालमा ऋण प्रवाह गर्दाखेरि त्यो ऋण प्रवाह गर्ने क्रममा जब ऋण प्राप्त हुन्छ त्यसको लागि कोल्याट्रल चाहिँ नेपाली कम्पनीहरूले दिने धितोहरू राख्न सक्ने, त्यसमा दुईटै चल र अचल सम्पत्ति पनि पर्न सक्ने र सँगसँगै चल र अचल सम्पत्ति सँगसँगै के पनि गर्न सक्ने भने उनीहरूलाई त्यो विदेशी ब्याङ्क तथा वित्तीय संस्थालाई नेपाली ब्याङ्क सरह उनीहरूले त्यो धितो चाहिँ इन्फोर्स गर्न सक्ने, सुरक्षण राखेको धितो र त्यसलाई ऋण चाहिँ भुक्तानी भएन भने त्यो सुरक्षण बाबतको धितोलाई उहाँहरूले इन्फोर्स गर्न सक्ने प्रावधान पनि त्यहाँ राखिएको छ। तेस्रो ऐनमा म प्रवेश गर्छु। तेस्रो ऐन भनेको मध्यस्थ सम्बन्धी ऐन, त्यसमा पनि केही संशोधनहरू भएका छन्।
त्यसका प्रमुख संशोधन पनि तीनटा बुँदामा म निवेदन गर्छु। प्रमुख एउटा संशोधन भनेको के छ भने यदि मध्यस्थको निर्णय प्राप्त भइसकेपछि त्यो मध्यस्थको निर्णय जसले चित्त बुझाउनुहुन्न उहाँहरूलाई अहिलेको मध्यस्थ ऐन अन्तर्गत दफा 30 मा निर्णय बदर गराउने मुद्दा हाल्न सक्ने अधिकार दिइएको छ। उहाँहरू उच्च अदालतमा गएर मुद्दा दायर गर्न सक्नुहुन्छ, निर्णय बदर गरी पाऊँ, मध्यस्थको निर्णय मलाई चित्त बुझेन भनेर। जब त्यस्तो मुद्दाहरू पर्दछन्, त्यो मुद्दा परेको विषय पुनरावलोकन सरह उच्च अदालतले सुनवाई गर्नु हुँदैन भन्ने अहिलेको पनि कानुनी व्यवस्था त हो। तर कहिलेकाहीँ हामीले अनुभवबाट के भइरहेछ भने ती मुद्दाहरूको सुनवाई पुनरावलोकन सरह सुनवाई भइरहेका छन्, पुनरावेदन सरह सुनवाई भइरहेका छन्। त्यसमा केही परिवर्तन चाहिन्छ भनेर त्यहाँ के लेख्यो भने मध्यस्थको निर्णय उपरको सुनवाई गर्दा उच्च अदालतले त्यसको प्रमाण थप बुझ्ने कार्य र तथ्यमा गएर थप तथ्य निर्क्योल गर्ने कार्य गर्नु हुँदैन। जे विषयवस्तु परेका छन् कानुनी प्रश्नमा मात्रै बसेर मध्यस्थको निर्णय उपरको परीक्षण उच्च अदालतले गर्नुपर्छ भनेर एउटा संशोधन गरियो। दोस्रो संशोधन के छ भने सँगसँगै अहिले उच्च अदालतमा मुद्दा दायर भइसकेपछि निर्णय बदरको, मध्यस्थको निर्णयको बदरको मुद्दा दायर भइसकेपछि स्वत त्यो निर्णय जुन मध्यस्थ ट्रिब्युनलले गरेको निर्णय छ त्यो कार्यान्वयनमा जान सक्दैन। जो पक्षले जितेको हो, जो पक्षले मध्यस्थबाट फेभरेबल निर्णय प्राप्त गरेको छ उहाँले त्यो निर्णय को चाहिँ चुनौती भइसकेपछि त्यो जित्ने पक्षले जिल्ला अदालतमा गएर त्यो मध्यस्थको निर्णय कार्यान्वयन गर्न सक्दैन। त्यस्तो अवस्थालाई अलिकति निरुत्साहित गर्न के भनियो भने दफा 30 अन्तर्गत मध्यस्थ ऐनको दफा 30 अन्तर्गत निवेदन पर्दैमा, निर्णय बदरको निवेदन पर्दैमा मध्यस्थको निर्णय कार्यान्वयन नगर्न मिल्ने होइन। दफा 30 अन्तर्गतको निवेदन सँगसँगै जसले निवेदन लिएर उच्च अदालत गएको हो त्यो पक्षले यो निर्णय स्थगन गरी पाऊँ भनेर पनि निवेदन दिन सक्ने भयो। र उच्च अदालतले सुनवाई गर्दाखेरि त्यहाँ प्रथम दृष्टिमा नै मध्यस्थको निर्णय गर्दा मध्यस्थ ट्रिब्युनलले भ्रष्टाचार गरेको देखिन्छ वा जो पक्षले अन्तरिम आदेश प्राप्त गरी पाऊँ, मध्यस्थको निर्णय स्थगन गरी पाऊँ भनेर निवेदन दिनुभएको छ वो त्यो पक्षलाई अत्यन्त अपूरणीय क्षति पुग्न सक्छ भने उच्च अदालतले त्यस्तो निर्णय स्थगनमा राख्न सक्ने भयो। स्थगनमा राखिसकेपछि मात्रै त्यो निर्णय कार्यान्वयन नगर्न मिल्ने अवस्थामा पुग्दछ। तेस्रो परिवर्तन भनेको मध्यस्थ ऐनमा भनेको अहिले द्रुत गतिमा द्रुत मध्यस्थको व्यवस्था गरिएको छ, जस अन्तर्गत पक्षीहरूले अहिले मध्यस्थ ऐनमा भएको टाइमलाइनहरू जति पनि छ, दाबी प्रस्तुत गर्ने, प्रतिदाबी प्रस्तुत गर्ने, प्रतिवाद प्रस्तुत गर्ने लगायतका यस्ता विषयहरूलाई लिएर लामो समयमा नबसेर एउटा छोटो अवधिको टाइमलाइन सिर्जना गरेर पनि मध्यस्थको विवाद समाधान गर्न सक्ने प्रावधान द्रुत मध्यस्थको प्रावधान एड गरेर यसमा थपेर गर्ने प्रयास भएको छ। निजीकरण भनेको अघि रुद्रजीले भनेको यस्तै 2049 सालतिर जब फर्स्ट इनिङ अफ रिफर्म भनौँ न हामी लिबरलाइज्ड इकोनोमीमा जाँदाखेरि जति पनि सार्वजनिक प्रतिष्ठान छन्, सार्वजनिक प्रतिष्ठानहरू अत्यन्त घाटामा गए, अत्यन्त नोक्सानमा रहे। त्यो नोक्सानलाई हटाउनलाई त्यसमा निजी क्षेत्रलाई संलग्न गराएर निजीकरण गराएर गर्न सकिन्छ भनेर ऐन पारित भएको थियो। त्यस अन्तर्गत भएको क्रियाकलापहरूले केही राम्रो सन्देश पनि दिएका छन्, केही नकारात्मक अवस्था पनि सिर्जना भएका होलान्। तर अहिले सरकारले के गर्न खोज्यो भने निजीकरणको प्रक्रियालाई पनि के सरलीकरण गर्नुपर्छ भनेर केही प्रावधानहरू एड भएका छन्। त्यसमा मुख्य गरी के गरियो भने यदि सार्वजनिक प्रतिष्ठानलाई व्यवस्थापन करारमा दिने हो केही शुल्क लिएर कोही निजी क्षेत्रलाई, वा सार्वजनिक प्रतिष्ठानको केही जग्गा लिजमा दिने हो भने जुन अहिले पुरानो ऐनमा भएको जुन साबिक व्यवस्था थियो त्यो अलिकति लामो प्रक्रिया रहेछ। त्यो लामो प्रक्रियालाई अलिकति छोटो गर्नुपर्छ भनेर केही त्यसलाई छुट्याउने काम भएको छ। के गर्यो भने अब चाहिँ व्यवस्थापन करारमा दिने विषय या लिजमा दिने विषय छन् भने त्यो सम्बन्धमा सम्बन्धित मन्त्रालय आफैले निर्णय गर्न सक्ने गरी प्रावधान राखियो, जस अन्तर्गत सम्बन्धित मन्त्रालयले कुनै सार्वजनिक प्रतिष्ठानलाई व्यवस्थापन शुल्कमा लिएर निजी क्षेत्रलाई संलग्न गराउने हो भने त्यो सम्बन्धित मन्त्रालयले मात्र निजीकरण समितिको एउटा इन प्रिन्सिपल अप्रुभल सैद्धान्तिक सहमति लिनुपर्ने भयो, सँगसँगै क्याबिनेटबाट एउटा निर्णय गराउनु पर्ने भयो। त्यसपछि त्यसको सम्पूर्ण प्रक्रिया जति पनि बिडिङका प्रोसेसहरू छन् सबै बिडिङको प्रोसेस र प्रक्रियाहरूमा सम्बन्धित मन्त्रालयले नै ड्राइभ गरेर निजी क्षेत्रलाई दिन सक्ने भयो। कम्पनी ऐनमा केही संशोधन भएका छन्। त्यो कम्पनी ऐनका केही संशोधनहरू चारवटा मुख्य छन् जस्तो लाग्छ मलाई। त्यो चारवटा मुख्य संशोधनहरूलाई म यहाँ निवेदन गर्छु।
एउटा संशोधन छ, अहिले हामीले नलेज बेस्ड इकोनोमीलाई अलि ग्राह्यता दिनुपर्छ भनेर इन्टेलेक्चुअल बौद्धिक खालका विषयलाई लिएर, नलेज ट्रान्सफरका विषयलाई लिएर, प्राविधिक हस्तान्तरणका विषयलाई लिएर गैर नगदमा पनि सेयर दिन सक्ने गरी, जसलाई हामीले बोलीचालीको भाषामा स्वेट इक्विटी सेयर्स भन्छौँ। यदि स्वेट इक्विटी सेयर जारी गर्ने कम्पनीहरू स्टार्टअप कम्पनी छन् भने त्यस्ता कम्पनीहरूले 40% सम्म स्वेट इक्विटी सेयर जारी गर्न सक्ने प्रावधान त्यहाँ अहिले समावेश गरिएको छ। दोस्रो विषय के पनि भनिएको छ भने यदि निजी कम्पनी हो भने र निजी कम्पनीको सम्पत्ति चाहिँ दायित्वभन्दा बढी छ भने त्यस्ता निजी कम्पनीले प्रिमियममा सेयर जारी गर्न सक्दछन्। साबिकको व्यवस्था के थियो भने प्रिमियममा सेयर जारी गर्नुभन्दा अगाडि कम्पनी रजिस्ट्रार कार्यालयको स्वीकृति लिनु पर्थ्यो भने अहिले सम्बन्धित निजी कम्पनीको साधारण सभाबाट निर्णय गराएर पनि त्यस्ता कम्पनीहरूले प्रिमियममा सेयर जारी गर्न सक्ने व्यवस्था राखिएको छ। तेस्रो विषय भनेको के छ भने अहिले कति कम्पनीहरू टाइममा समयमा विवरणहरू नबुझाएर लामो अवधिसम्म सञ्चालनमा नआएर उहाँहरूको फाइन जुन जरिवाना तिर्नुपर्ने हो त्यो अत्याधिक भएर बसेको छ। त्यो फाइन जुन अत्याधिक भएर बसेको छ, जरिवाना जुन अत्याधिक भएर बसेको छ, त्यस्ता कम्पनीहरूलाई एउटा समय सीमा तोकेर उहाँहरूले विवरण बुझाउन आउनुभयो भने सम्बन्धित कम्पनीको ती जरिवानामा झन्डै 90% छुट दिएर उहाँहरूले आफ्नो कम्पनीलाई अद्यावधिक गर्न सक्ने प्रावधान त्यहाँ राखिएको छ। तेस्रो प्रमुख परिवर्तन त्यसमा। चौथो परिवर्तन भनेको कस्तो छ भने अहिले कुनै विदेशी कम्पनीले नेपालमा विदेशी कम्पनीको शाखा खोल्नु पर्यो भने त्यो शाखा खोल्नु अघि सम्बन्धित सरकारी निकाय भनिएको छ, त्यस्ता सरकारी निकायबाट सिफारिस लिएर आउनुपर्छ भनिएको छ। कहिलेकाहीँ त्यस्ता सम्बन्धित निकाय कुन हो त त्यो विदेशी लगानी विदेशी कम्पनीको हकमा भन्ने कानुनमा स्पष्टता छैन। त्यो अवस्थामा त्यस्ता सम्बन्धित निकाय खुलेका छैनन् भने सम्बन्धित कम्पनीको लागि, सम्बन्धित विदेशी कम्पनीको लागि शाखा कार्यालय खोल्नको लागि कम्पनी रजिस्ट्रार कार्यालय नै आफै सक्षम छ र त्यो कम्पनी रजिस्ट्रार कार्यालयले सोझै निर्णय गरेर विदेशी कम्पनीको नेपालमा सहायक कम्पनी खोल्न अनुमति दिन सक्ने प्रावधान पनि कम्पनी ऐनमा राखिएको छ। अब म छैटौँ ऐनमा प्रवेश गर्छु। छैटौँ ऐन भनेको अहिले सेज एक्ट भन्छौँ हामी त्यसलाई, विशेष आर्थिक क्षेत्र ऐन। त्यसका दुईटा प्रमुख सुधारहरू छन्। एउटा सुधार के छ भने विशेष आर्थिक क्षेत्रमा उद्योग खोल्न दिइसकेपछि सम्बन्धित उद्योगले सम्झौता नगरेर बसिरहेका छन्, ती सम्बन्धित उद्योगलाई एउटा समय सीमा तोकेर सम्झौता गर्ने प्रावधान राखिएको छ। र दोस्रो के पनि भनिएको छ भने यदि कुनै सेवा उद्योग छ र ती सेवा उद्योगले विशेष आर्थिक क्षेत्रमा रहेको उद्योगलाई कुनै परामर्श सेवा प्रदान गरेको छ भने त्यस्ता परामर्श सेवा जसले प्रदान गरेको छ सेवा उद्योग, त्यस्ता सेवा उद्योगलाई पनि निर्यात उद्योग सरह मान्यता दिने भन्ने पनि प्रावधान त्यहाँ थप गरिएको छ। अब म अर्को सातौं ऐनलाई के चर्चा गर्छु। सातौं ऐनको सन्दर्भमा म कालोबजारी तथा केही अन्य सामाजिक अपराध सम्बन्धी ऐनको विषय यहाँ समक्ष प्रकाश पार्ने प्रयास गर्छु। यो पुरानो ऐन छ, यो पुरानो 2032 सालको ऐन, जब नेपाल अझै पनि राज्य नियन्त्रित अर्थतन्त्रमा थियो त्यो अवस्थामा ल्याएको ऐन। त्यहाँ चाहिँ नाफाखोरीको सन्दर्भमा अनुचित लाभ नलिने क्रममा के लेखिएछ भने कुनै पनि प्राइभेट सेक्टरले 20% भन्दा नाफा लिनु हुँदैन भन्ने प्रावधान राखिया रहेछ। त्यो प्रावधानलाई हटाउने काम भएको होइन, के मात्रै भनिएको भने त्यो कति लाभ लिन पाउने हो, त्यसको प्रतिशत कति हुन्छ भन्ने विषय अहिले उपभोक्ता संरक्षण ऐन मार्फत नै सम्बोधन भइसकेको कारणले गर्दा त्यसलाई उपभोक्ता संरक्षण ऐन अन्तर्गत नै कारवाही गर्ने गरी कालोबजारी सम्बन्धी ऐनबाट जुन नाफाखोरीको जुन प्रावधान थियो त्यसलाई हटाएर त्यो सम्पूर्ण व्यवस्थित गर्ने काम चाहिँ उपभोक्ता संरक्षण ऐन मार्फत नै व्यवस्थित गर्नुपर्छ भनेर प्रावधान त्यहाँ राखिएको छ। सातौं ऐनको सन्दर्भमा म के निवेदन गर्छु। सातौं ऐन भनेको विदेशी यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन छ सातौं ऐन। त्यसमा मुख्य परिवर्तन मैले छोटोमा निवेदन गर्न चाहे। त्यसको मुख्य परिवर्तन भनेको के मात्रै हो भने जब परियोजनाहरू तयार हुन्छन्, तयार भइसकेपछि सार्वजनिक निजी साझेदारीको अवधारणामा तयार भएका परियोजना छन् भने त्यस्ता परियोजनाको लागि एउटा परियोजना विकास सम्झौता सरकार र निजी क्षेत्रभित्र बीच हुन्छ। त्यो अवस्थामा सरकार र निजी क्षेत्र बीच भएको जुन सम्झौता छ त्यो सम्झौता स्वयंलाई पनि धितोमा राखेर सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले ऋण दिन सक्छन् भन्ने प्रावधानलाई अलिक खुकुलो बनाउने प्रयास त्यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधनबाट गरिएको छ। अब आठौँ ऐनको लागि म के चर्चा गर्छु। आठौँ ऐन भनेको यहाँलाई म निवेदन गर्नुपर्ने भनेको राजस्व न्यायाधिकरण ऐन छ। राजस्व न्यायाधिकरण ऐनमा संशोधन गर्न खोजेको विषय के मात्रै हो भने अहिले विभागबाट, आन्तरिक राजस्व विभागबाट निर्णय भइसकेपछि जब राजस्व न्यायाधिकरणमा पूर्णावलोकनलाई जानुपर्छ, पूर्णावलोकनमा जाँदाखेरि क्यास नै डिपोजिट गरेर जानुपर्ने हुन्छ कर अमाउन्टको। अब क्यासको सट्टा, नगदको सट्टा ब्याङ्क जमानत राखेर पनि पुनरावेदन गर्न सक्ने प्रावधानलाई खुकुलो बनाउने कार्य यो राजस्व न्यायाधिकरण ऐन 2031 भएको संशोधनबाट गरिएको छ। र दशौं ऐनको रूपमा म यहाँहरू समक्ष राख्छु राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन। यसका प्रमुख संशोधन भनेका के हुन् भने कुनै कुनै मुद्दा कहिलेकाहीँ राजस्व चुहावटको चलेका छन् भने त्यो मुद्दाहरूलाई फिर्ता लिने प्रावधान स्पष्ट थिएन, त्यो मुद्दा फिर्ता लिन सक्ने प्रावधान पनि राखिएका छन्। कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति अनुचित मुद्दा चाहिँ निजी कम्पनीहरू मार्फत चलाएका हुन्छन्, जसले गर्दा चाहिँ निजी कम्पनीहरू अलिकति फौजदारी दायित्व भएको क्रिमिनल एक्टिभिटीको सरह मुद्दा चल्ने भएको कारणले गर्दा त्यस्ता मुद्दाहरूमा बल छैन भने त्यो अवस्थामा जालसाज बाहेकका मुद्दाहरू छन् भने चाहिँ त्यो अवस्थामा सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रावधान पनि त्यहाँ थप गरिएको छ, जसले गर्दा चाहिँ निजी क्षेत्रको मनोबल अलिकति उकास्न यसले मद्दत गर्छ भन्ने हामीले एउटा दृष्टिकोण लिएका थियौँ। दोस्रो परिवर्तन यसमा के छ भने दोस्रो परिवर्तन चाहिँ यदि राजस्व चुहावटको मुद्दाको बिगो 3 करोडसम्म कायम भएको छ भने 3 करोडसम्मको बिगो कायम भएको मुद्दामा राजस्व चुहावट ऐन अन्तर्गत मुद्दा नचलेर सम्बन्धित विभाग, त्यो आन्तरिक राजस्व विभाग होला, भन्सार विभाग होला, त्यस्ता विभागलाई त्यो मुद्दा चलाउनलाई नै फेरि लेखी पठाउन सक्ने अधिकार पनि राजस्व चुहावट ऐन अन्तर्गत संशोधन गरेर त्यसलाई पनि केही सम्बोधन गर्ने प्रयास यहाँ भएको छ।
लगानी प्रवर्धन भनेको संसारको सबैभन्दा कठिन परीक्षा हो। यसमा चाहिँ 80% ल्याउँदाखेरि डिस्टिङसन ल्याउने, 60% काम गर्दाखेरि फर्स्ट डिभिजन ल्याउने त्यस्तो हुँदैन। 100मा 99% काम गर्दाखेरि पनि 1% काम गर्न बाँकी रह्यो भनेदेखि त्यो 1% कामले गर्दाखेरि त्यो लगानी प्रवर्धन हुनबाट रोकिन्छ र 99% गरेको काम चाहिँ त्यो चाहिँ नि जिरो सरह हुन्छ। यसको चरित्र नै त्यस्तै हो। त्यस कारणले गर्दाखेरि अब यति काम गर्दाखेरि लगानी प्रवर्धन अलिकति भइहाल्ने अनि अलिकति थप गर्दा अलिकति थप हुने त्यस्तो होइन। के हुन्छ नि, लगानी प्रवर्धन गर्ने भनेको जुन एउटा प्रोसेस हो, त्यो गोल हो, त्यो 99.5% काम पुरा भइसकेपछि पनि 0.55% काम अड्क्यो भने पनि त्यो होल प्रोसेस, होल लगानी प्रवर्धनको जुन प्रोजेक्ट नै रोकिन्छ। यसको चरित्र नै त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले अहिले जुन यो व्यापक कानुनी सुधार गर्नलाई जुन प्रयास गरेको छ, अध्यादेशदेखि सुरु गरेर संसद हुँदै कानुन बनाउने जुन काम गरेको छ, यसलाई हामी एउटा सकारात्मक रूपले नै हेरौँ, शङ्काको सुविधा उहाँहरूलाई दिउँ, राम्रो परिणाम नै यसले ल्याओस् भन्ने हामी आशा गरौँ। तर यति धेरै कानुन एकैचोटि परिवर्तन गर्नु, सुधार गर्नु भनेको चाहिँ चान्चुने कुरा होइन। यसमा आज हामीले संक्षेपमा केही कुराहरू, यसको परिचयात्मक कुराहरू हामीले गऱ्यौँ। अब अर्को एपिसोडमा पनि यसको अझ केही डिटेलहरू हामी लिएर प्रस्तुत हुनेछौँ र अरू अरू एपिसोडमा पनि वान बाई वान कुरा गर्दै आज अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो second inning of economic reform, दोस्रो चरणको आर्थिक सुधारले नेपाललाई लामो समयदेखि पर्खिरहेको छ। यसका लागि छिटपुट प्रयासहरू भइरहेका छन्, तर एउटा ठुलो प्रयास, एउटा चाहिँ ह्यामरिङ गर्ने खालको प्रयास, अन्तिम प्रयास चाहिँ हुन बाँकी छ। हेरौँ यो प्रयास नै त्यो गन्तव्यसम्म पुग्ने सार्थक हुन्छ हुँदैन, हामी चर्चा गर्दै रहौँला र अर्को एपिसोडमा पनि हामी यसबारेमा फेरि थप चर्चा गरौँला भन्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।